नमस्ते। धेरैजसो बिरामीहरूले तपाईले पाइल्स, फिस्टुला, फिसरको भिडियोहरू चाहिँ बनाउनुहुन्छ र राम्रो चाहिँ भ्यू देखिन्छ, तर तपाईले यसको समाधानको लागि होमियोप्याथिक औषधिहरूको बारे जानकारी दिनुहुन्न, यसको बारे पनि केही भिडियोहरू बनाएर राखिदिनु होला भनेर चाहिँ गुनासो गर्नुभएको छ। आज म तपाईहरूलाई होमियोप्याथिक उपचार पद्धतिमा धेरैजसो चलाउने र मेरा गुरुहरूले पनि चलाइरहेका होमियोप्याथिक औषधिहरू जुन पाइल्सको लागि निकै नै प्रभावकारी छन्, निकै नै रामबाणको रूपमा काम गर्छन्, ती औषधिको बारे आज हामी चर्चा गर्नेछौँ। यी औषधिहरू निकै प्रभावकारी छन् र मैले धेरैजसो बिरामीहरूलाई यी औषधिहरू दिएर नै उपचार गरी धेरैको अपरेसन गर्नुपर्ने अवस्थालाई सुद्धा निको पारेको छु। त्यही भएर ध्यान दिएर सुन्नुहोला र तपाईहरूलाई पनि यस्तै समस्या छ भने यी औषधिहरू लिन सक्नुहुन्छ डाक्टरको परामर्श अनुसार। सुरु गरौँ एस्कुलस हिपोक्यास्टानम। कम्मरमा धेरैजसो दुखाइ हुने गर्दछ। मलद्वारभित्र साना साना काठका टुक्रा वा काँडा अड्केको जस्तो महसुस हुने गर्दछ। साथै सुक्खा र दुख्ने प्रकारको पाइल्समा हामी यो एस्कुलस हिपोक्यास्टानम दिने गर्दछौँ। दिसापछि निकै दुखाइको साथै भित्री पाइल्स बाहिर आउने गर्दछ। यो औषधि रगत नआउने र रगत आउने दुवै पाइल्समा काम गर्ने गर्दछ। मलद्वारमा पोल्ने वा जलन महसुस हुने, साथै ढाडभरि माथितिरदेखि तलसम्म चिसो चलेको वा जाडो लागेको जस्तो अनुभूति भएमा हामी एस्कुलस हिपोक्यास्टानम दिने गर्दछौँ। नक्सभूमिका औषधि जसलाई हामी पोइजन ओक पनि भन्ने गर्दछौँ। बारम्बार दिशा गर्नुपर्ने तीव्र इच्छा भए पनि राम्रोसँग दिशा ननिस्किने, दिशा अपूर्ण भएको र सन्तोषजनक नभएको महसुस हुने, प्रत्येक पटक थोरथोरै मात्र दिशा निस्किने तथा केही दिशा अझै मलाशयभित्र बाँकी रहेको जस्तो अनुभूति हुने कब्जियतमा हामी नक्स भूमिका चलाउने गर्दछौँ। यसको साथै रगत नबग्ने ब्लाइन्ड पाइल्समा धेरै चिलाउने, दिशा गरेपछि केही समयका लागि दुखाइ वा असहजता कम भएको महसुस हुन्छ। लामो समय बसिरहने जीवनशैलीका कारण हुने कब्जियत तथा चिडचिडापन वा रिससँग सम्बन्धित लक्षण भएका पाइल्सहरूमा उपयोगी मानिन्छ। हेमामालिस भर्जिनियाना। मलद्वार धेरै दुखेको, घाउ भएको वा छाला खुइलेको जस्तो महसुस हुने अवस्था, पाइल्सबाट प्रशस्त मात्रामा रगत बग्ने, मलद्वारमा निरन्तर दुखाइ तथा कोमलता रहने र साथै मलद्वारभित्र धड्कन चलेको वा स्पन्दन भइरहेको जस्तो महसुस हुने अवस्थामा हामी हेमामालिस चलाउने गर्दछौँ। यसका साथै मलद्वारका नसाहरू धेरै दुख्ने, निलडाम परेको जस्तो महसुस हुने, गाढा रङको रगत बग्ने, साथै पेल्भिक क्षेत्रमा भारीपन, थकान वा कमजोर महसुस हुने अवस्थामा प्रयोग गरिने हो यो औषधि। कोलेन्सेनिया क्यानाडेन्सिस। मलद्वारमा बालुवा वा टीको काँडा अड्केको जस्तो महसुस हुने, मलद्वार वा मलाशय कसिएको वा साँघुरिएको जस्तो महसुस हुन्छ। मलाशयका रक्तनलीहरूमा अत्याधिक रगत भरिएको अनुभव हुने, धेरै दीर्घकालीन कब्जियत साथै बाहिर निस्किने पाइल्समा यो प्रयोग गर्ने गर्दछौँ। गर्भावस्थामा हुने कब्जियत, दुखाइ हुने तथा रगत बग्ने पाइल्समा पनि प्रयोग गर्ने गर्दछौँ। कहिले कब्जियत त कहिले पखाला हुने अवस्था, साथै अत्याधिक ग्यास, पेट फुल्ने वा वायु बढी हुने समस्यामा पनि उपयोगी मानिन्छ यो औषधि। एलोए सुकोट्रिना। बाहिर निस्केको पाइल्स। बाहिर निस्केको पाइल्स चाहिँ अङ्गुरको चुपा जस्तो देखिने वा महसुस हुने पाइल्स, मलाशय तलतिर धकेलिएको वा बाहिर निस्किन लागेको जस्तो निरन्तर महसुस हुने गर्दछ। रगत बग्ने पाइल्स, मलद्वार दुख्ने र तातो पोल्ने महसुस हुने, तर चिसो पानीले केही राहत मिल्ने गर्दछ। मलद्वारको स्प्रिङ्चर हेर्ने, दिशा नियन्त्रण गर्ने मांसपेशी कमजोर भएको जस्तो महसुस हुन्छ र दिशा नियन्त्रण गर्ने शक्ति कम हुने गर्दछ, जसले गर्दा पाड आउँदाखेरि पनि मलाशयमा नियन्त्रण गुमे झैँ वा असुरक्षित महसुस हुन्छ। स्प्रिङ्चर एनी कमजोर भएको कारणले गर्दाखेरि ग्यास निस्किन्छ कि दिशा निस्किन्छ भन्ने निश्चित गर्न नसक्ने अवस्था सिर्जना गर्दछ। धेरै मात्रामा म्युकस निस्किने र दिशा गरेपछि मलाशयमा दुखाइ हुने अवस्था गर्दछ। मलद्वार र मलाशयमा पोल्ने वा जलन हुने अवस्थामा प्राय प्रयोग गरिने एकदम राम्रो होमियोप्याथिक औषधि हो यो। यी होमियोप्याथिक औषधिहरू व्यक्तिपरक भएको कारणले गर्दाखेरि स्वविवेकमा आफै प्रयोग नगर्नुहोला। सर्टिफाइड चिकित्सकको परामर्श लिएर मात्र प्रयोग गर्न अनुरोध गर्दछु। यदि तपाईँहरूलाई पनि पाइल्स, फिस्टुला, फिसरको समस्या छ भने सम्पर्क गर्न सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic, Pokhara new रोडमा कार्यरत छु। धन्यवाद।